नयाँ नयाँ खबरका लागि ई कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। मात्र एउटा दानाको 6 लाख सम्म पर्ने आखिर के हो यो बोधिचित्त? यसको खेती नेपालमा कसरी गर्न सकिन्छ र यसका बोट बिरुवाहरू कहाँ पाइन्छन्? आउनुहोस् जानिराखौँ सम्पूर्ण विवरण। बोधिचित्त एक जिजिपस प्रजातिमा पर्ने नयाँ प्रजाति जिजिपस बुद्धेन्सिस हो। यसलाई स्थानीय भाषामा बुद्धिचित्त वा बोधिचित्त पनि भनिन्छ। बोधिचित्त माला तामाङ समुदाय र विशेष गरी तिब्बत तथा चिनिया समाजमा धार्मिक एवं सांस्कृतिक प्रयोगमा आउने जप गर्ने माला हो। यो एक प्रकारको वनस्पतिमा फल्ने गर्दछ। खास गरी परापूर्वकालदेखि काभ्रेको तिमाल क्षेत्रमा मात्रै यसको बिरुवा पाइन्छ। यसको प्रयोग र महत्त्वबारे हाल आएर व्यापक चर्चा भइरहँदा उच्च बजार मूल्यले गर्दा किसान र व्यवसायीलाई अत्यन्तै फाइदा भइरहेको छ। अत्याधिक माग र उच्च मूल्यका कारण व्यावसायिक खेती गर्नेहरूको अहिले जमात छ। यसलाई सौख र केही आम्दानी लिनका लागि गमलामा पनि रोप्न सकिन्छ। बैर प्रजातिको एक प्रकारको हल्का काँडा हुने रुख जसको उत्पत्ति काभ्रेको तिमाल क्षेत्रबाट भएको हो। बुद्ध धर्म मान्नेहरूका लागि यसबाट बनाइएको माला विशेष मानिन्छ। यसको माला दलाई लामाले पनि प्रयोग गर्दछन्। चीन, Japan, Korea, Thailand, Tibet, Vietnam, Macau, Taiwan आदि देशहरूमा यसको माग उच्च छ। अब चर्चा गरौँ यसको बजार मूल्य। बोधिचित्त मालाको बजार मूल्य यसको प्रकार र साइज अनुसार निर्धारण हुन्छ। हाल फलिरहेको प्रकार अनुसार 3 देखि 7 मुखेसम्मको प्रतिगोटा रु 400 देखि 6 लाख सम्म पर्छ। त्यसैगरी दुई मुखे मालाको भने साइज अनुसार मूल्य निर्धारण गरिएको हुन्छ। 7 मिमीको 108 गेडा अर्थात् एक मालालाई रु 6 लाख पर्छ भने साइज बढ्दै जाँदा मूल्यमा कम हुँदै जान्छ। अन्त्यमा सबैभन्दा ठुलो साइजको माला भने पाथी भरेर 25,000 देखि 30,000 सम्ममा बेच्न सकिन्छ। यही वर्ष मात्रै रामेछापको सुकाजोरका दुर्गबहादुर श्रेष्ठले बोधिचित्त बेचेर 29 लाख रुपियाँ आम्दानी गर्नुभएको छ। अब यो हिरा जत्तिकै महँगो पर्ने बोधिचित्तको बिरुवा कसरी खेती गर्न सकिन्छ त? बोधिचित्त मालाको बिरुवा समशीतोष्ण भूभाग अर्थात् समुद्र सतहबाट 400 मिटरदेखि 2400 मिटरसम्मको भूभागमा लगाउन सकिन्छ। नयाँ पालुवा र जरा आउनुभन्दा अगाडि नै रोपिएको बिरुवा सप्रिने र राम्रो हुनुका साथै छिटो फल्ने हुन्छ। बोधिचित्तको बिरुवा सार्ने उत्तम समय वर्षायाम तथा माघ फागुन अनुकूल रहन्छ। तर पनि उचित हेरचाह गरेमा हिउँदमा पनि यसलाई रोप्न सकिन्छ। यस बिरुवालाई ठूलो गमलामा पनि सहयोगका लागि आवश्यक मलजलसहित रोप्न सकिन्छ। जमिनमा धेरै सङ्ख्यामा रोप्दा 5-6 मिटरको दूरी कायम गरी रोप्नुपर्छ। रोपेको 3-4 वर्षपछि दाना फल्न सुरु हुन्छ अनि कमाइ पनि उस्तै। यसपालि पनि यही बोधिचित्तले गर्दा तिमाल भेगमा 1 अर्ब रुपियाँभन्दा बढी भित्रिएको छ। तपाईँ पनि यसरी नै आफ्नो खेतबारीमा बोधिचित्त लगाएर राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने बिरुवाका लागि सम्पर्क नम्बर 01441892 1 र फोन नम्बर 9845421906। त्यसैगरी अर्को नम्बर 9808511981 मा सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, फलाउन जाने नेपालको माटोमा हिरा भन्दा पनि अमूल्य चिज उत्पादन गर्न सकिन्छ। एकपटक बिरुवा हुर्केर उत्पादन दिन थालिसकेपछि बिरुवालाई खासै धेरै हेरचाह गर्नु पनि पर्दैन। यसरी खासै हेरचाह नगरे पनि बिरुवाले वर्षेनी लाखौं लाख आम्दानी भने दिइरहन्छ। अब आफै भन्नुहोस् त, आफ्ना खेतबारी बाँझै छाडेर परिवारलाई छोडी थोरै पैसाका लागि विदेश जाने कि स्वदेशमै यस्ता बहुमूल्य चिज रोपेर 2-4 करोड जोड्ने? तपाईलाई यस खबरमाथि के भन्न मन लाग्छ?
आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई.कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।